पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको
सबैजनाको एकदमै राम्रो कमेन्ट थियो, सबैजना धेरै साथ सपोर्ट गर्नुभयो, त्यसको लागि एकदमै धेरै thank you सबैजनालाई।
खोलु खोलु लाग्छ खोलु खोलु लाग्छ है।
अनि एक दुईजनाको हल्का नेगेटिभ कमेन्ट थियो, इट्स ओके, केही छैन।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
र म सानैदेखि यहीँ हुर्केँ, यहीँ मेरो पढाइ सिद्धियो, सो मेरो यो कर्मथलो हो। सो मलाई यहीँ मनपर्छ, मलाई नेपाल मनपर्छ, मलाई नेपालीहरू एकदमै मन।
आपकी नजरों ने समझा प्यार के काबिल मुझे, दिल की है धड़कन ठहर जा, मिल गई मंजिल मुझे आपकी नजरों ने समझा।
मैले त्यस्तो सोचेको त छैन, जो मेरो म्युजिकको यात्रामा मेरो सपोर्ट गरिदियोस् उहाँले, अनि त्यही हो, मलाई सपोर्ट गरिदियोस्, मलाई निरन्तर जे कुरामा म लागेको छु होइन, त्यही कुरामा मलाई सपोर्ट गरिदियोस्। त्यही
जी हमें मंजूर है आपका ये फैसला, जी हमें मंजूर है।
अहिले बिस्तारै बिस्तारै निकाल्दैछु, रेकर्डिङहरू चाहिँ गर्ने विचार चाहिँ छ, अब बिस्तारै बिस्तारै
के सोच्नु भएको?
कह रही है हर नजर बंदा परवर शुक्रिया, हंस के अपनी जिंदगी में कर लिया शामिल मुझे आपकी नजरों ने समझा।
चान्स दिनु भइरहेको छ सबैजनाले, त्यसमा लागिरहेको छु। एउटा दुइटा रियालिटी सोहरूको बारेमा त्यही हो, जान त मन छ, त्यहाँबाट आफ्नो कन्फिडेन्स चाहिँ बढ्छ, मान्छेहरूले मतलब अडियन्सहरूले चिन्नुहुन्छ त्यहाँबाट। रियालिटी सो एकदमै राम्रो प्लेटफर्म हो।
त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि भुलेर आफूलाई नै हजुरमै
म्युजिक त सबै ठाउँ एउटै हो, म्युजिकको कुनै ल्याङ्ग्वेज छैन। सो साधना त त्यही जहाँ इन्डिया गए नि एउटै हो, नेपाल गए नि एउटै हो।
हजुरमै हराउँ कि नमान लाज यसतरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो।
मेरो लागि म्युजिक फरक त छ, बट अब सानैदेखि यहीँ हुर्क्यो भनेर नि मलाई गाह्रो भएको
ए
यसतरी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो नाउ सामु यसतरी।
छैन। यहीँ इन्डियन भन्दा नि म नेपालीहरूसँग धेरै घुलमिल गर्ने मान्छे हो।
स्वागत छ।
नमस्ते।
आराम
हजुर, एकदमै आराम छ। हजुर,
के छ, कसरी बित्दैछन् आजभोलि दिनहरू?
आजभोलि त त्यही हो, म्युजिक क्लास जान्छु, अनि बोर्ड इक्जाम आउनु लाग्छ एक महिनापछि, त्यही प्रिपेरेसनको लागि।
ए भनेपछि यहाँभन्दा अगाडि पनि गुन्जनसँग धेरै कुराकानी भएको थियो र दर्शकको कस्तो प्रतिक्रिया आयो त अनि?
सबैजनाको एकदमै राम्रो कमेन्ट थियो, सबैजना धेरै साथ सपोर्ट गर्नुभयो, त्यसको लागि एकदमै धेरै thank you सबैजनालाई। अनि एक दुईजनाको हल्का नेगेटिभ कमेन्ट थियो, इट्स ओके, केही छैन।
अनि घर परिवारबाट चाहिँ के भन्नुभयो त त्यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको आफन्त इष्टमित्र फ्यामिलीले चाहिँ?
अब राम्रो छ इन्टरभ्यू, अब अझै प्रगति गर्दै जा, अझै अगाडि बढ, अनि इन्टरभ्यू नै राम्रो छ, सो राम्रो प्रतिक्रिया दिनु।
भनेपछि अब गुन्जनजीले इन्टरभ्यूमा यति धेरै माया पाउनु भएको छ, अब तपाईँको गीत आएपछि चाहिँ दर्शकले झन् कति धेरै माया गरिदिनुहुन्छ होला।
हजुर, आशा गर्छु सबैजनाले मलाई मन पराइदिनुहुन्छ।
भनेपछि यति मिठो आवाज छ कि एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी फेरि कुराकानीलाई जोड्नेछौँ।
हजुर, नारायण गोपालजीको एउटा गीत गाउन चाहन्छु म।
पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै बक्री आँगनमा बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है।
Thank you.
निकै मिठो गीत गाउनुभयो नारायण गोपालज्यूको, होइन त?
हजुर
के छ अनि जे होस् सङ्गीत सिक्दै हुनुहुन्छ, यात्रा जारी छ।
हजुर, सिक्दैछु अहिले त।
अनि के छ त नि, अब नेपालतिरै बस्नुहुन्छ होइन, अब यतै गीत गाउने हो कि घरतिर फर्किने हो, के छ?
अब हुन सकेसम्म त नेपालकै कलाकार बन्न मेरो मन छ। अब सकेसम्म त यहीँ गर्छु, यहीँ प्रयास गर्छु म।
तपाईँ त एउटा इन्डियाको मान्छे होइन, इन्डिया हुर्किनु भएको, जे होस् त्यहाँ जन्म भएको र कति आधी फ्यामिली त अझै इन्डियामै हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ इन्डिया मन पर्यो कि खासमा कर्मथलो मन पर्यो कि तपाईँको जन्मथलो कुन देश?
इन्डियामा त म जन्मेँ हो, त्यो चाहिँ मेरो जन्मथलो हो, तर म सानैदेखि यहीँ हुर्केँ, यहीँ मेरो पढाइ सिद्धियो, सो मेरो यो कर्मथलो हो। सो मलाई यहीँ मनपर्छ, मलाई नेपाल मनपर्छ, मलाई नेपालीहरू एकदमै मनपर्नुहुन्छ।
ए भनेपछि तपाईँलाई यहीँ जन्मिनु भयो, उहाँ जन्मे पनि यहीँ हुर्किनु भयो, यहीँ पढ्नुभयो र यहीँ साधना गर्दै हुनुहुन्छ।
हजुर
नेपाल मनपर्छ, जे होस् नेपाल बस्नै मनपर्छ होइन।
हजुर, नेपाल
भनेपछि अब तपाईँले भन्नुभएको छ बिहे पनि नेपाली केटासँग गर्दैछु भन्नुभएको छ होइन त?
त्यो त अब खै राम्रो भयो भने त गरौँला नेपाली केटासँगै।
नेपाली के राम्रो आउँदैनन् र केटाहरू?
हुन्छ नि, नेपालीहरू एकदमै राम्रो हुन्छ
अनि किन राम्रो भए मात्रै गर्छु भन्नुहुन्छ त?
होइन? अब खै हेरौँला,
गुन्जनजीलाई चाहिँ कस्तो केटा भए हुन्थ्यो जस्तो लाग्छ तपाईँको लाइफमा आउने केटा चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
मैले त्यस्तो सोचेको त छैन। मेरो म्युजिकको यात्रामा मेरो सपोर्ट गरिदियोस् उहाँले, अनि त्यही हो, मैले सपोर्ट गरिदियोस् मलाई। अब निरन्तर जे कुरामा म लागेको छु होइन, त्यही कुरामा मलाई सपोर्ट गरिदियोस्, त्यही चाहन्छु।
जे होस् तपाईँलाई र तपाईँको क्षेत्रलाई चाहिँ बुझिदिनु पऱ्यो होइन। त्यसो भए फेरि अर्को गीत गाइदिनुहोस् न त, किनकि तपाईँको आवाज मिठो छ होइन, दर्शकले पनि आनन्द लिएर हेर्नु भएको छ होला।
हजुर,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
यति हो। छोटो गाउनुभयो तर निकै मिठो गाउनुभयो। र दर्शकबिनलाई म के भन्न चाहन्छु भने यस्तो राम्रो आवाजलाई सबैले सपोर्ट गर्नुपर्छ। तपाईँले एक लाइक, एक कमेन्ट र एक सेयरले गर्दा उहाँको एउटा भविष्य नै बदलिन सक्छ। त्यस कारणले अघिल्लो अन्तर्वार्ता जस्तो यसलाई पनि धेरैले मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र के छ गुन्जनजी, अब गीत सङ्गीततिर हुनुहुन्छ, अब निकाल्ने प्रोसेसमा हुनुहुन्छ कि के छ?
के भन्नु,
गीतहरू निकाल्दै हुनुहुन्छ कि अब के छ अब आउने दिनहरूमा
अहिले बिस्तारै बिस्तारै निकाल्दैछु।
के सोच्नु भएको?
रेकर्डिङहरू चाहिँ गर्ने विचार चाहिँ छ। अब बिस्तारै बिस्तारै चान्स दिनु भइरहेको छ सबैजनाले, त्यसमा लगाइरहेको छु एउटा दुइटा रेकर्डिङ्सहरू।
भनेपछि तपाईँको यो अघिल्लो अन्तर्वार्ता हेरिसकेपछि कति चान्स आयो त्यस्तो गीत गाउने?
चान्स त एक दुईजनाले चाहिँ सजेस्ट गर्नुभयो मलाई, हजुरको भोइस राम्रो लाग्यो, मिठो लाग्यो, आउनुहोस् भनेर।
तपाईँ जानु भएन?
अहिले कुरा हुँदैछ, अहिले त गएको छैन।
ए के गीत मन परेन कि गाउनलाई?
होइन, भोइस मिठो छ, अझै साधना, अझै रियाज गर्नु, हजुरको भविष्य राम्रो छ भनेर भन्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, अझै रियाज गर भनेर उहाँहरूले।
नेपालमा अहिले त थुप्रै रियालिटी सोहरू छन्, त्यसमा चाहिँ के छ, जाने मन लाग्दैन तपाईँलाई सोहरूमा?
जान त मन छ, तर रियालिटी सोहरू एकदम हल्का गाह्रै छ। अब
तपाईँ त त्यसमा पनि सङ्गीत सिकेको मान्छे, बुझेको मान्छे।
रियालिटी सोहरूको बारेमा त्यही हो, जान त मन छ, त्यहाँबाट आफ्नो कन्फिडेन्स चाहिँ बढ्छ, मान्छेहरूले मतलब अडियन्सहरूले चिन्नुहुन्छ त्यहाँबाट। रियालिटी सो एकदमै राम्रो प्लेटफर्म हो त्यहाँबाट, बट एकदम धेरै कठिन छ, किनभने कति 100जनाबाट अब एकदमै कमजना मान्छेहरू सिलेक्ट हुनुहुन्छ, त्यही भएर हल्का गाह्रै छ।
यस प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ होइन?
एकदमै। हजुर,
सयौँको भिडमा त लडेर होइन अगाडि बढ्नुपर्ने हुन्छ नि त, किन आएन गुन्जनमा यो आँट?
खै थाहै छैन, अब बिस्तारै बिस्तारै आउने होला।
बिस्तारै बिस्तारै आउँछ होइन। र अहिले बजारमा थुप्रै नयाँ गीतहरू आएका छन् होइन, एउटा गीत सुनाइदिनुहोस् न अहिले भर्खर बजारमा आएका कुनै तपाईँलाई मनपर्ने।
बेला बेला चुप्पा गर, मनको माया पुक्का गर, बेला बेला चुप्पा गर, मनको माया पुक्का गर, सान्दिनेलाई सान्दिन्छु है, मान्दिनेलाई मानिदिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
भनेपछि धोका दियो भने तपाईँले कट्टा हानिदिएरै छोड्नुहुन्छ?
कट्टा त हान्नै पऱ्यो नि धोका दिएपछि।
गुञ्जनजीले त अहिलेसम्म धोका खानु भएको छैन है?
धोका खाएको छैन अहिलेसम्म, छैन,
कोहीबाट धोका खानु भएको छैन? यस्तो प्रेम छ है।
प्रेमै छैन, त्यही भएर त प्रेम छैन, त्यही भएर खाएन।
ए छैन। अनि अघिल्लो अन्तर्वार्तामा त छ भन्दै हुनुहुन्थ्यो, भन्नुभएको थियो त्यो।
कहाँ छ भने चाहिँ छैन अहिलेसम्म,
छैन है? किन धेरैले यस्तै भन्नुहुन्छ, तर हामीले चाहिँ देखिरहेको हुन्छौँ कि मिडियामा चाहिँ होइन मेरो त गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, र कतै कतै हामी पार्कमा हिँड्यौँ भने उहाँको जोडी देखिन्छ। त्यस्तो त हामीले देख्न पर्दैन नि गुञ्जनलाई,
पर्दैन होला, त्यतिसम्म त दिन छैन।
पर्दैन है। त्यसो भए फेरि गीत गाइदिनुहोस् न गुञ्जनजी, अब तपाईँको त यहाँ गीत आज धेरै सुन्न पर्ने हुन्छ होइन।
सम्झ
निकै मिठो गीत गाउनुभयो है, हिन्दी पनि मिठो गाउनुहुन्छ, नेपाली पनि गाउनुहुन्छ। अब इन्डियाको मान्छे होइन नेपाल आएर यसरी साधना गरेर चाहिँ कतिको गाह्रो हुँदो रहेछ, यताको वेशभूषा सबै चिज फरक।
म्युजिक त सबै ठाउँ एउटै हो, म्युजिकको कुनै ल्याङ्ग्वेज छैन। सो साधना त त्यही जहाँ इन्डिया गए नि एउटै हो, नेपाल गए नि एउटै हो।
नेपाल
मेरो लागि म्युजिक खै
तर यहाँको वेशभूषा यताउता कल्चर धेरै कुरा फरक छ नि त।
होइन, मलाई त प्रब्लम छैन। फरक त छ, बट अब सानैदेखि यहीँ हुर्क्यो भनेर नि मलाई गाह्रो भएको छैन।
ए
यहीँ इन्डियन भन्दा नि म नेपालीहरूसँग धेरै घुलमिल गर्ने मान्छे हो, त्यही भएर नि।
त्यस कारणले पनि सानैदेखि यहीँ हुर्किनु भयो होइन, यहीँ बढ्नुभयो, यहीँ पढ्नुभयो, त्यसले गर्दा चाहिँ तपाईँलाई त्यति असर परेन।
साथीहरू पनि सबै नेपालीहरू नै हुनुभयो,
तपाईँको उताका साथीहरू हुनुहुन्न कहीँ पनि नै?
हुनुहुन्छ, तर मेरो कजनहरू धेरै हुनुहुन्छ, साथी चाहिँ छैन।
साथी चाहिँ नेपाली मात्रै हुनुहुन्छ जे होस्।
हजुर, साथी चाहिँ सबै नेपाली हुनुहुन्छ।
र फेरि एउटा गीत गाइदिनुहोस्, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, एउटा गीत सुन्छौँ त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
एउटा पप गाउन म कोसिस गर्छु।
परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, जान नदेऊ, रोक न रोक, रम्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साजेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
र अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँले एउटा मनपर्ने कलाकारको गीत गाइदिनुहोस् होइन, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि भुलेर आफूलाई नै हजुरमै हराऊ कि, हजुरमै हराऊ कि, नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नाउ सामु यस्तरी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो, नाउ सामु यस्तरी।
यति नै हो। र के छ अब कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ?
अहिलेसम्म त
छैन है। अब फेरि हामी बिदा हुने बेला भएको छ। जाँदा जाँदा यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभयो र अगाडि पनि मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने एउटा आश लिएर म सबैजनालाई एकदमै thank you र धन्यवाद भन्न चाहन्छु। मलाई यसरी नै सपोर्ट गरेर राख्नु।
दर्शकबिन, गुन्जनसँगको यो दोस्रो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अघिल्लो अन्तर्वार्तालाई जस्तो यसलाई पनि धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला र यस्ता नवप्रतिभा हाम्रो मिडियामा अझै धेरै ल्याउन बाँकी छ। अझै पनि हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै गुन्जनसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।